अरू एक्स्ट्रा हाम्रो सिभिल
त्यताको नि, त्यता पैसा
जे भेटिन्छ त्यसमा बजाउँदै।
दर्शकबिन नमस्कार। गुण्डाका नाइके भनेर चिनिने चक्रे मिलन अर्थात् मिलन गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। महाराजगञ्जको होटलमा जन्मदिन मनाउन भेला भएका चक्रे मिलन अर्थात् मिलन गुरुङ र उनका सहयोगीलाई गए राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मिलन गुरुङ र उनका सहयोगी राहुल खड्कासहित 47 जना रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसन्धान अधिकृतहरूले उनीहरूलाई केही दिनदेखि नै पछ्याइरहेका थिए। केही दिन अघि भक्तपुरमा 3वटा गाडीले सडक छेकेर हिँडेको फोटो र भिडियो प्रहरीले अधिकृतहरूले पाएपछि सो गाडी चक्रे मिलन समूहको रहेको पुष्टि भएको छ। पुरानो बाटो रहेको निष्कर्ष निकालेर निगरानी गरिरहेका उपत्यका अपराध अनुसन्धानका कार्यालयका एसएसपी रमेश बस्नेतले बताउनुभयो। सडक आफ्नो जस्तो गरेर गाडी छेक्नु गुण्डागिर्दी भयो भन्ने निष्कर्ष रहेको छ। चक्रे र उनको समूहले गुण्डागर्दी नछोडेको र नसुध्रिएको निष्कर्षको आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ संयुक्त टोलीले गैराती महाराजगञ्जमा स्टिक अपरेसन गरेको थियो। हप्ताभरि जन्मदिन मनाउने कार्यक्रम अन्तर्गत मिलन आफ्नो समूहसँग होटलको 8औं तलामा पुगेका थिए। गैराती 1 बजे उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी दिनुभयो। प्रहरीले चक्रे समूहको साथबाट दुईवटा खुकुरी, फोल्डिङ रड, पेपर स्प्रे बरामद गरेका छन्। खुकुरी र रड आत्मरक्षाको लागि बोकेर हिँडेको पक्राउ परेका मध्येका राहुल खड्काले प्रहरीलाई जानकारी दिएका छन्।